नमस्ते सबैजनालाई। तपाईहरुको लागि आज फेरि एउटा सानो अपडेट लिएर आएको छु। यो अपडेट चाहिँ क्रोएसियाको पुलिस रिपोर्ट स्ट्याम्पिङ सम्बन्धी रहेको छ। अहिले नेपालमा धेरै जसो एजेन्ट या मेन पावरहरूले चाहिँ पुलिस रिपोर्ट चाहिँ दिल्लीमा चाहिँ क्रोएसियन एम्बेसीमा स्ट्याम्पिङ भइरहेको छैन या एम्बेसीले रोकेको छ या एम्बेसी बन्द छ भन्ने जस्तो चाहिँ अनेक बहाना गरेर चाहिँ मान्छेहरूलाई ठग्ने या झुक्याउने कामहरू गरिरहेका छन्। त्यो चाहिँ एकदमै सरासर गलत हो। किनभने मैले पछिल्लो भिडियोमा पनि भनेको थिएँ कि सेप्टेम्बर महिनासम्मको चाहिँ पुलिस रिपोर्ट स्ट्याम्पिङ भइसकेको छ भनेर, र त्यस पछाडि अक्टोबर र नोभेम्बरको एटेस्टेसन चाहिँ सुरु गरिसकेको थियो एम्बेसीले। र अहिले हामीले पाएको इन्फर्मेसन अनुसार र प्रुफ अनुसार चाहिँ हालसालै डिसेम्बरको पनि पुलिस रिपोर्टहरू स्ट्याम्पिङ हुनलाई सुरु भइसकेको छ र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ कि डिसेम्बरको यो पुलिस रिपोर्ट हो। तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ क्लियरली हेर्न सक्नुहुन्छ कि यो डिसेम्बर महिनामा चाहिँ लागेको छ, स्ट्याम्पिङ लागेको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ एजेन्टहरूको चाहिँ बहानामा विश्वास गर्नुभन्दा पनि तपाईँले आफूले देख्न सक्नुहुन्छ। क्रिसमसको भ्याकेसनले चाहिँ केही दिन चाहिँ पुलिस रिपोर्ट एटेस्टेसन चाहिँ डिस्टर्ब गरे तापनि चाहिँ पुलिस रिपोर्ट स्ट्याम्पिङ बन्द चाहिँ भने भइसकेको छैन। र हुनसक्छ तपाईँहरूको एजेन्टले चाहिँ पुलिस रिपोर्ट स्ट्याम्पिङको लागि दिए पनि कलेक्ट गर्न नगएको हुनसक्छ या उनीहरूले चाहिँ फलोअप नगरेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको पुलिस रिपोर्ट चाहिँ स्ट्याम्प भएर पनि एम्बेसीमै अलरेडी पेन्डिङमा रहेको या त्यत्तिकै चाहिँ एम्बेसीमै रहेको हुनसक्छ। त्यही भएर उनीहरूले गएर बुझ्नु पनि एकदमै जरुरी छ। त्यत्तिकै चाहिँ एम्बेसीमै रहेको हुनसक्छ, त्यही भएर उनीहरूले गएर बुझ्नु पनि एकदमै जरुरी छ। पुलिस रिपोर्ट स्ट्याम्पिङ गर्न दिने तर फलोअप नगर्ने, नबुझ्ने, स्ट्याम्पिङ भयो भएन भनेर चाहिँ इन्फर्मेसन नमागे पछाडि, फलोअप नगरे पछाडि चाहिँ पुलिस रिपोर्ट स्ट्याम्पिङ भएको नभएको एजेन्टहरूले थाहा नपाएर पनि तपाईँहरूको काम चाहिँ अड्केर बसेको हुनसक्छ। तर जुन हल्ला छ नेपालमा पुलिस रिपोर्ट एटेस्टेसन नहुने या वर्क पर्मिट नआउने या भिजा नलाग्ने जस्ता हल्लाहरू छन्, ती भने एकदमै सरासर गलत हुन्। सबै मान्छेहरूको चाहिँ पुलिस रिपोर्ट एटेस्ट पनि भइरहेछ, वर्क पर्मिट पनि आइरहेको छ र भिजा पनि लागिरहेको अहिले अवस्था छ। र अहिले क्रोएसियामा चाहिँ म्याक्सिमम् नेपालीहरू जुन चाहिँ रोजगारको लागि गइराख्नु भएको छ, उहाँहरू चाहिँ कम्पनीले अहिले निकालिदिएर चाहिँ धेरै जसो नेपालीहरू अलपत्र भएको खबरहरू हामी पाइरहेका छौँ। त्यसको मेन कारण के हो भन्नु छ भने चाहिँ नेपालीहरू चाहिँ क्रोएसिया जाँदाखेरि दलाल र एजेन्टहरूको गफ सुनेर जाने तर सिप सिकेर नजाने र उहाँ गए पछाडि चाहिँ कम्पनीले स्किल टेस्ट गर्दाखेरि चाहिँ जुन काममा गएको थियो, जुन आफू प्रोफेसनमा गएको थियो, त्यो प्रोफेसनको काम नआएको कारणले गर्दाखेरि चाहिँ कम्पनीहरूले चाहिँ हामीलाई मान्छे चाहिँदैन भनेर चाहिँ निकालिसके पछाडि चाहिँ अहिले क्रोएसियामा एकदमै मानिसहरू चाहिँ अलपत्र परेर बसिरहेको पनि इन्फर्मेसन पाइरहेका छौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू प्लिज जाँदाखेरि चाहिँ रिसर्च गरेर जानुहोला, के सिप चाहिँ तपाईँलाई क्रोएसियामा सिक्दाखेरि राम्रो हुन्छ भन्ने प्रकारको चाहिँ भिडियोहरू हामीले थुप्रै बनाइसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। क्रोएसियाको बाँकी डिटेल्स भिडियोहरू पनि हाम्रो च्यानलमा छँदैछ। स्टेपहरू, स्टेप बाई स्टेप प्रोसेसिङहरू, के के डकुमेन्टेसन चाहिन्छ जस्ता कुराहरू चाहिँ हामीले इत्यादि सबै कुरा बताइरहेका हुन्छौँ। त्यही पनि मानिसहरू चाहिँ अझै पनि एजेन्टहरूको विश्वास गरेर चाहिँ दिनौदिन फसिरहेका छन्। मैले बारम्बार भनिरहेको छु, स्किल नसिकिकन जाँदाखेरि चाहिँ पछि विगतको दिनमा चाहिँ कम्पनीले त्यसरी कामबाट निकालिदिँदाखेरि चाहिँ अलपत्र पर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै गाह्रो हुनेछ युरोपमा। त्यही भएको कारणले गर्दा चाहिँ कृपया आउनुभन्दा अगाडि चाहिँ रिसर्च गर्नुहोला, भरसक एउटा राम्रो सिप सिकेर मात्र आउनुहोला। भयो भने चाहिँ तपाईँले विगतको दिनमा दुःख पाउनुहुने छैन। र अर्को इम्पोर्टेन्ट कुरा के भन्दाखेरि चाहिँ अब क्रोएसिया चाहिँ छिरिने सेन्जेन जोनमा चाहिँ गाभिन लागेको छ र धेरै जसो मान्छेहरूले चाहिँ क्रोएसियामा आएर चाहिँ क्रोएसियालाई बेस बनाएर चाहिँ म पोर्चुगल जान्छु भनेर त्यो सोचले जो आउँदै हुनुहुन्छ, जो क्रोएसियामा रहेर चाहिँ पोर्चुगल चाहिँ इलिगल्ली इमिग्रेन्ट भएर जान आँट्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अब क्रोएसिया सेन्जेन हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ इलिगल इमिग्रेन्ट भएर चाहिँ भागेर नजानुहोला, किनकि तपाईँलाई चाहिँ विगतको दिनमा अब मैले पछिल्लो भिडियोमा भने जस्तै चाहिँ पोर्चुगलले चाहिँ इन्टरपोलसँग मिलेर चाहिँ इलिगल इमिग्रेन्टहरूलाई चाहिँ कन्ट्रोल गर्न खोजिरहेको छ र क्रोएसिया आफै पनि सेन्जेन भइसके पछाडि तपाईँले क्रोएसियाको चाहिँ टेम्पोररी रेजिडेन्सको हकमा चाहिँ तपाईँले बाँकीको 26वटा चाहिँ सेन्जेनमा रहेको देशहरू चाहिँ तपाईँले एकदमै फ्रिली घुम्न ओर्न बस्न र काम गर्न चाहिँ गएर पाउनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले क्रोएसियालाई बेस बनाएर चाहिँ थर्ड कन्ट्री जान्छु या क्रोएसियालाई बेस बनाएर चाहिँ म सेन्जेन जोनमा छिरेर चाहिँ मेरो लाइफ सेटल गर्छु भनेर चाहिँ त्यो सोच लिएर चाहिँ पक्कै पनि नआउनु होला। यदि तपाईँसँग स्किल छ भने चाहिँ क्रोएसियामा पनि राम्रो फ्युचर छ, राम्रो पैसा छ, राम्रो कमाइ छ। तर मान्छेहरूले चाहिँ पोर्चुगल पोर्चुगल भनेकै भरमा चाहिँ यहाँबाट भागेर गएर चाहिँ दुःख पाइरहेका छन्। त्यही भएर तपाईँहरूलाई चाहिँ मैले बारम्बार भनिरहेको हुन्छु, धेरै नै रिसर्च गर्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, लगानी लाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले आफू जाने ठाउँको बारेमा बुझ्नु पनि एकदमै जरुरी छ र सबै कुरा ओभरअल बुझिसकेपछि मात्रै तपाईँले चाहिँ एप्लाई गर्नुहोला। त्यो क्रोएसिया चाहिँ मेरो लागि कतिको ठिक हुन्छ र कतिको लागि बेठिक हुन्छ, त्यो सबै कुरा चाहिँ मूल्याङ्कन गरेर मात्र आउनुहोला। धेरै साथीहरूले चाहिँ मलाई मेसेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, रिक्वेस्ट गर्नुहुन्छ कि उहाँहरूको चाहिँ कम्पनीले चाहिँ उहाँहरूलाई कामबाट निकालिसके पछाडि चाहिँ अलपत्र पर्नुभयो, काम खोजिदिनु पर्यो या बस्ने ठाउँ खोजिदिनु पर्यो भनेर धेरैजनाले चाहिँ मलाई रिक्वेस्ट गर्नुहुन्छ र सक्दो हामीले चाहिँ हेल्प पनि गरिरहेका हुन्छौँ। धेरै जसो नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ काम खोजिदिन या बस्ने ठाउँ खोजिदिन र उहाँहरूको फर्दर डकुमेन्टेसनको लागि पनि हामीले हेल्प गरिरहेका हुन्छौँ। तर मुख्य कुरा के छ भन्दाखेरि चाहिँ प्रब्लम कतिखेर आउँछ भन्दाखेरि तपाईँहरूले चाहिँ अनस्किल जबमा आउनुहुन्छ, तपाईँहरू चाहिँ प्याकिङ लेबरहरूमा आउनुहुन्छ, कन्स्ट्रक्सन लेबरहरूमा आउनुहुन्छ, स्किल जबमा आउनुहुन्न र तपाईँलाई चाहिँ कम्पनीले चाहिँ टर्मिनेट गरिसके पछाडि चाहिँ तपाईँलाई कम्पनी खोज्नलाई चाहिँ एकदमै अप्ठ्यारो हुन्छ। र यदि तपाईँहरूसँग स्किल भयो भने चाहिँ हामीले तपाईँहरूलाई सहायता पनि गर्न सक्छौँ, तपाईँको चाहिँ प्रोफेसनको काम खोजेर तपाईँलाई चाहिँ सेटल गर्न सकिन्छ। तर मुख्य पोइन्ट तब आउँछ जब तपाईँहरूसँग चाहिँ कम्पनी चेन्ज गर्न बेलामा चाहिँ नयाँ कम्पनीले चाहिँ तपाईँलाई चाहिँ स्किल खोज्छ र तपाईँहरूसँग स्किलको नाममा सिर्फ लेबर मात्र हुन्छ। त्यो भयो भने चाहिँ तपाईँको लागि चाहिँ विगतको दिनमा चाहिँ दुःख पनि भोग्नुपर्ने हुन्छ, राम्रो कमाइ पनि हुँदैन, राम्रो फ्युचर पनि हुँदैन। र क्रोएसियामा यस्ता धेरै कामहरू छन् जसमा चाहिँ धेरै नै राम्रो स्कोप छ, धेरै नै राम्रो चाहिँ पैसा छ। जस्तै केटाहरूको लागि कुरा गर्ने हो भने चाहिँ तपाईँको प्लम्बर भयो, इलेक्ट्रिसियन भयो, ड्राइभर भयो, pipe fitter, steel fixer, scaffolder जस्ता कामहरू निकै नै कामहरू छन्। अपरेटर, मेसिन अपरेटर, तपाईँको जेसिबी अपरेटरहरू, यस्तो कामहरूमा पनि तपाईँले चाहिँ नेपालबाट चाहिँ सिकेर केही टाइम खर्चेर या केही लगानी खर्चेर चाहिँ तपाईँले त्यो काम सिकेर चाहिँ तपाईँ आउनुभयो भने तपाईँको लेबरमा आउँदाखेरि जुन पाउने 500-600 युरो स्यालेरी छ त्योभन्दा अलिकति बढी पनि कमाउनुहुन्छ र त्योभन्दा अलिकति राम्रो फ्युचर पनि हुन्छ र राम्रो कमाइ पनि हुन्छ। तर मान्छेहरूले चाहिँ 7-8 लाख लगानी लगाएर चाहिँ के सोचिरहेका छैनन् भने चाहिँ हामीले गएर के गर्ने भन्ने पनि थाहा हुँदैन। मैले यस्तो पनि मान्छेहरू भेटिरहेको हुन्छु जसलाई चाहिँ इभन कम्पनीको नाम पनि थाहा हुँदैन, उहाँहरू के काममा जाँदै हुनुहुन्छ पनि थाहा हुँदैन, उहाँहरू चाहिँ बिल्कुलै 100% नै एजेन्टमा भर परिरहनु भएको छ। एउटा त भयो स्किल नसिकिकन आएर दुःख पाउने, र अर्को एउटा मेन कुरा चाहिँ नेपालीहरूले दुःख पाउने चाहिँ भनेको चाहिँ इन्डियाको बाटो बनाएर चाहिँ क्रोएसिया आउनु। नेपालको बाटो नबनाइकन चाहिँ एजेन्टहरूको भरमा चाहिँ नेपालबाट चाहिँ ढिलो हुन्छ या नेपालबाट श्रम पाइँदैन या नेपाल सरकारले जान दिँदैन भन्ने जस्ता कुराहरू चाहिँ अनेक लोभ देखाएर चाहिँ इन्डियाको बाटो युज गरेर चाहिँ नेपालीहरूलाई चाहिँ क्रोएसिया पुर्याइरहेका छन्। र त्यो भयो भने चाहिँ तपाईँहरूले चाहिँ पछि विगतको दिनमा दुःख पाउनुभयो भने चाहिँ तपाईँलाई सहायता गर्ने कुनै पनि सङ्घ संस्थाहरू हुँदैनन्। क्रोएसियामा हाम्रो नेपाल एम्बेसी छैन र कुनै पनि सङ्घ संस्था छैन। त्यही भएको कारणले तपाईँले सोच्नु पनि एकदमै जरुरी छ कि हामीले चाहिँ भोलि विगतको दिनमा चाहिँ गएर चाहिँ कति दुःख पायौँ भने चाहिँ हामीले सहायताको लागि चाहिँ कहाँ गुहार गुहार गर्ने भनेर पनि तपाईँले बुझ्नु एकदमै जरुरी छ। र तेस्रो पोइन्ट, नेपालीहरू चाहिँ क्रोएसियामा आएर अलपत्र पर्नुको कारण चाहिँ भिजा। एजेन्टहरूले चाहिँ नेपालबाट या इन्डियाबाट चाहिँ जुन तपाईँलाई चाहिँ भिजा दिइरहेका हुन्छन्, धेरै जसो साथीहरूलाई चाहिँ मैले देखेको चाहिँ टुरिस्ट भिजा लगाएर या भिजिट भिजा लगाएर सर्ट टर्म भिजा जुन चाहिँ 30 दिनदेखि 90 दिनसम्मको मात्र भिजाहरू हुन्छ, जसलाई चाहिँ लङ टर्म भिजामा आउँदैन, सी क्याटेगोरीको भिजा लगाएर चाहिँ पठाइरहेका हुन्छन्। र त्यो सर्ट पिरियडमा चाहिँ त्यही पिरियडमा चाहिँ कम्पनीले चाहिँ मान्छेको चाहिँ स्किल टेस्ट गरिसके पछाडि सो प्रोफेसनको काम नजाने पछाडि चाहिँ कम्पनीले स्वतः मान्छेलाई रिजेक्ट गरिदिने गरेका छन्। र रिजेक्ट गरिसके पछाडि चाहिँ तपाईँको पुरानो कम्पनीले चाहिँ तपाईँको वर्क पर्मिटलाई चाहिँ क्यान्सल गरिदिन्छ र क्यान्सल गरिदियो भने चाहिँ तपाईँले नयाँ कम्पनी नयाँ वर्क पर्मिटको लागि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ तपाईँलाई सर्टेन 15 दिन 20 दिन या 1 महिनाको टाइम लाग्न सक्छ। र त्यो 1 महिनाको टाइममा भने तपाईँले आफ्नो बस्ने खाने या सर्भाइभ हुनको लागि चाहिँ त्यहाँ चाहिँ केही न केही गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ भोलि विगतको दिनमा चाहिँ तपाईँले त्यस्तो दुःख भोग्नु नपरोस् भनेर चाहिँ मैले बारम्बार सबैलाई चाहिँ रिक्वेस्ट गरिरहेको हुन्छु कि स्किल सिकेर चाहिँ विदेश जानु कति इम्पोर्टेन्ट छ भनेर चाहिँ तपाईँले एकदमै बुझ्नु जरुरी छ। बिना स्किल तपाईँहरू चाहिँ विदेश जानुभयो भने चाहिँ तपाईँले एकदमै स्ट्रगल गर्नुपर्छ र एकदमै दुःख भोग्नुपर्ने हुन्छ। र नेपालीहरू फस्नुको अर्को मुख्य कारण पनि रिसर्च हो। हामी लगानी त गर्छौँ तर हामीले रिसर्च गर्न भुल्छौँ। हामीले चाहिँ जाँदाखेरि केमा जाने, कसरी जाने, या कोबाट जाने, कस्तो चाहिँ मान्छे जेन्युन हो भनेर चाहिँ हामीले रिसर्च गर्न भुल्छौँ। यदि तपाईँहरू चाहिँ नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ, अथेन्टिक मेन पावरबाट एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले मेन पावरसँग एप्लाई गर्दाखेरि चाहिँ उनीहरूले यदि क्रोएसियाको डिमान्ड हामीसँग छ भनेर भन्दैछन् भने चाहिँ तपाईँहरूले चाहिँ उनीहरूसँग डिमान्ड पेपर माग्नु चाहिँ एकदमै जरुरी छ। नेपालमा चाहिँ क्रोएसियाको चाहिँ डिमान्ड लेटर पूर्व स्वीकृति नभए पनि तपाईँको श्रम विभागले, वैदेशिक रोजगार विभागले पूर्व स्वीकृति नदिए पनि उनीहरूसँग डिमान्ड लेटर पनि हुनु एकदमै जरुरी छ। नेपालले नदिए तापनि उनीहरूसँग त कम्पनीसँग डाइरेक्ट डिलिङ भएको या कम्पनीसँग उनीहरूको कनेक्सन भएको एउटै आधार भनेको डिमान्ड पेपर हो।
जुन चाहिँ उनीहरूको नाममा, उनीहरूको मेन पावरको या संस्थाको नाममा चाहिँ हुनु एकदमै जरुरी छ। मेन पावरले चाहिँ तपाईँलाई चाहिँ हामीसँग डिमान्ड छ, यतिजनाको डिमान्ड छ भनेर भन्दैछन् भने चाहिँ तपाईँले चाहिँ एकपल्ट उनीहरूलाई चाहिँ डिमान्ड पेपर मागेर हेर्नुहोस्। यदि उनीहरूले डिमान्ड पेपर दिन सफल भए या देखाउन सफल भयो भने चाहिँ अलिकति विश्वास गर्ने ठाउँ हुन्छ। तर चाहिँ तपाईँलाई चाहिँ डिमान्ड पेपर चाहिँ हुँदैन या हामीले चाहिँ यसरी डाइरेक्ट काम गर्छौँ भन्ने जस्ता चाहिँ बहानाहरू गर्न थाल्यो भने तपाईँले यति कुरा बुझ्नु जरुरी छ कि तपाईँहरू चाहिँ गलत ठाउँमा जाँदै हुनुहुन्छ। मेरो विचारमा चाहिँ धेरै लगानी लाएर पनि क्रोएसिया आउनु चाहिँ धेरै नै फाइदाजनक पनि हुँदैन। धेरैजसो अहिलेको साथीहरू मैले चाहिँ देखिरहेको छु, उहाँहरू चाहिँ 9 लाख 10 लाख लगाएर चाहिँ क्रोएसिया आइरहनु भएको छ। तर उहाँहरूको स्यालेरी भनेको बेसिक 550 युरो या 600 युरो छ, जुनको हिसाबले हेर्ने हो भने तपाईँलाई चाहिँ तपाईँले तिरेर आएको ऋण नै उठाउनलाई धेरै टाइम लाग्छ। आफ्नो काम, आफ्नो स्यालेरी, आफ्नो सेवा सुविधा अनुसारको चाहिँ मूल्याङ्कन गरेर चाहिँ कस्ट मैले चाहिँ कति तिर्दा ठिक हुन्छ भनेर चाहिँ एजेन्टसँग अलिकति दरिलो भएर कुरा गरेर चाहिँ तपाईँले चाहिँ त्यही हिसाबले तिरेर आउनु होला। 8-10 लाख तिरेर चाहिँ क्रोएसिया आउनु चाहिँ मेरो विचारमा चाहिँ फाइदाजनक हुन आउँदैन। तपाईँले चाहिँ त्यति नै पैसा खर्च गर्नुभयो भने चाहिँ हुनसक्छ तपाईँले चाहिँ डाइरेक्ट सेन्जेन जोनमा चाहिँ अरू कुनै देशमा जस्तै लिथुनियामा या माल्टामा या चेक रिपब्लिक जस्ता देशहरूमा चाहिँ त्यति नै लगानीमा तपाईँले चाहिँ सजिलै पनि जान सक्नुहुन्छ। Fake work permit, fake document र फेक भिजा पनि नेपालीहरू फस्नुको मुख्य कारण हो। तपाईँलाई चाहिँ एजेन्टहरूले डकुमेन्टेसन दिइरहेका हुन्छन्, तर तपाईँले आफ्नो डकुमेन्ट चाहिँ चेक गराउनुहुन्न र तपाईँले भेरिफाई नै नगरिकन भिएफएस गर्नुहुन्छ र भिएफएस गर्दाखेरि चाहिँ तपाईँको भिजा रिजेक्ट भएर आउँछ र तपाईँलाई त्यस पछाडि मात्र थाहा हुन्छ कि तपाईँको डकुमेन्टेसन चाहिँ फेक हो भनेर। त्यसो हुँदा चाहिँ तपाईँको एप्लाई गर्दाखेरि एप्लाई गर्ने चार्जेस डुब्छ, भिएफएसको चार्जेस डुब्छ, मेडिकल बायोमेट्रिक्सको धेरै नै लगानीहरू डुब्छ। त्यही भएको कारणले म मान्छेहरूलाई चाहिँ, सबै साथीहरूलाई चाहिँ बारम्बार भनिरहेको छु, आफ्नो डकुमेन्टेसन चाहिँ चेक गरेर मात्रै फर्दर प्रोसेसिङ गर्नुहोला। आफ्नो डकुमेन्टेसन स्योर नभइकन चाहिँ तपाईँले फर्दर प्रोसेसिङ गर्दाखेरि चाहिँ तपाईँको लगानी डुब्यो भने चाहिँ तपाईँको एजेन्टले भर्सकै रिफन्ड गर्दैनन्। आशा गर्छु मेरो यो भिडियोले तपाईँहरूलाई केही मद्दत पुर्याउनेछ। यो भिडियोलाई पनि अरू भिडियो जस्तै धेरै नै माया र सपोर्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र यस्तरी जानकारीमूलक भिडियो लिएर फेरि पनि म तपाईँहरूसँग उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।